नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेस प्रदेशमा मन्त्री परिषद विस्तारपछि सात दलीय गठबन्धनमा विवाद, उद्योग मन्त्रालय नपाए सरकार छाड्ने जनमत पार्टीको चेतावनी। जेनजी आन्दोलनका क्रममा आगजानी भएको सुदूरपश्चिम प्रदेशसभा निर्माणमा ढिलाइ, भवन तयार नहुँदा हिउँदे अधिवेशन अनिश्चित। देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा राष्ट्रिय वन क्षेत्रमा आजबाट बाघ गणना सुरु, गणनामा 2300 स्वचालित क्यामेराको प्रयोग। र स्थानीय उत्पादित वस्तुको प्रवर्धनका लागि पुस 3 गतेदेखि कास्कीमा लेखनाथ महोत्सव, सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ मधेसमा मन्त्री भागबण्डामा विवाद उत्पन्न भएको सम्बन्धी समाचारबाट। मधेस प्रदेशमा मन्त्री परिषद विस्तार भएसँगै सात दलीय गठबन्धनमा विवाद उत्पन्न भएको छ। मन्त्रालयमा कुरा नमिलेका कारण जनमत पार्टीले सरकार छाड्ने चेतावनी दिएको छ। जनमत पार्टीका उपाध्यक्ष बसन्त कुशवाहाले जनमत पार्टीको उद्देश्य बमोजिम सरकारमा सुनिश्चितता नभए मधेस प्रदेश सरकारबाट अलग हुन तयार रहेको बताए। उनले आफ्नो फेसबुकमा मधेस प्रदेश सरकारमा जनमत पार्टीको उपस्थिति दयनीय अवस्थामा पुगेको लेखेका छन्। उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत दशौं हजार रोजगारी सिर्जना गर्ने कार्यक्रम बजेटमा विनियोजन गरेको उल्लेख गर्दै उनले भागबण्डाका नाममा अरूलाई त्यो मन्त्रालय दिनु भनेको सम्पूर्ण रोजगारी कार्यक्रमलाई अलपत्र पार्नु रहेको दावी गरेका छन्। यस अघिको सरकारमा बसन्त कुशवाहा आफै उद्योग मन्त्री थिए। उनले उद्योग मन्त्रालयका लागि बजेट विनियोजन गरेका थिए। तर यो वर्तमान सरकारमा सो मन्त्रालयमा माओवादीको भागमा परेको छ। जनमत पार्टीले सुरुदेखि उद्योग मन्त्रालयमाथि दावी गर्दै आएका थिए। जनमत पार्टीले अर्थ मन्त्रालय पाइसकेको छ, अझ एउटा मन्त्रालय पाउनेछ, त्यसमा उद्योग मन्त्रालयको दावी गर्दै आएको छ। अब सुदूरपश्चिम प्रदेशसभा अनिश्चित बनेको समाचार। जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम प्रदेशसभा आगजानीपछि प्रदेशसभा बैठक अनिश्चित बनेको छ। घटना भएको 3 महिना बितिसक्दा मर्मतको कार्य सुस्त गतिमा भइरहेको छ। प्रदेशसभा भवन तयार नहुँदा हिउँदे अधिवेशन कहिले सुरु हुने भन्ने टुङ्गो लागेको छैन। बैठक नबस्दा अति आवश्यक कानुन निर्माण र संशोधनको प्रक्रिया समेत ठप्प भएको छ। प्रदेश सरकारले जलेको भवन मर्मतका लागि 20 लाख रुपैयाँ बजेट निकासा गरेको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीका अनुसार भवन मर्मतको काम सम्पन्न हुन अझै कम्तीमा 2 साता लाग्ने देखिन्छ। संरचना मर्मत सकिएपछि पनि फर्निचर व्यवस्थापन र साउन्ड सिस्टम लगायतका प्राविधिक उपकरण जडानमा थप समय लाग्ने प्रदेशसभा सचिवालयले जनाएको छ। तत्कालै प्रदेशसभाको बैठक बस्ने सम्भावना पनि कम छ। छैटौं अधिवेशन चलिरहेकै अवस्थामा आगजानीले प्रदेशसभाको संसदीय अभ्यासलाई नै ब्रेक लगाइदिएको थियो। प्रदेशसभा सञ्चालन नहुँदा सांसदहरू पनि फुर्सदिला बनेका छन्। सांसद बस्ने कुर्सी र बोल्ने माइक किन्न बजेटको अभाव देखिएको छ। संसदको बैठक कक्षका फर्निचर र उपकरण जोड्नका लागि अहिले प्रदेशसभा सचिवालयले दात्री निकायको मुख ताक्नुपर्ने अवस्था सिर्जना भएको छ। जलेका फर्निचर र उपकरण पुनः जडान गर्न युएनडिपी र युएनएफपी जस्ता दात्री संस्थाहरूसँग सहयोगको याचना गरिरहेको जनाइएको छ। सचिवालयका अनुसार ती संस्थाले सहयोग गर्ने आश्वासन दिए पनि कहिले र कसरी सहयोग प्राप्त हुन्छ भन्ने यकिन नहुँदा संसद बैठकको अनिश्चितता थप लम्बिएको छ। मकवानपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको समाचार। मकवानपुरको बकैया गाउँपालिका 7 अँधेरीमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। मंगलबार दिउँसो लु 5 त 174 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 22 जना घाइते भएका थिए। घाइतेहरूमध्ये हेटौँडा अस्पताल र चुरे हिल अस्पतालमा उपचारका क्रममा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा बकैया गाउँपालिका 7 अँधेरी बस्ने अन्दाजी 52 वर्षका केशव माझी रहेका छन्। उनको टाउकोमा गम्भीर चोट लागेको थियो र हेटौँडा अस्पतालमा भर्ना हुन साथ दिउँसो 2:30 बजे चिकित्सकले मृत घोषणा गरेको थियो। त्यस्तै सोही स्थानका अन्दाजी 53 वर्षकै युवराज माझीको पनि टाउकोमा गम्भीर चोट लागेको थियो। उनलाई अस्पतालमा भर्ना गरे लगत्तै दिउँसो मृत घोषणा गरिएको हो। दुर्घटनामा बकैया गाउँपालिका 7 अँधेरीकै अन्दाजी 45 वर्षका सन्तलाल माझीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका अन्य व्यक्तिहरूको हेटौँडा अस्पताल तथा चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। अब आजदेखि बाघको गणना सुरु भएको समाचार। देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा बाघ पाइने राष्ट्रिय वन क्षेत्रमा बाघहरूको गणनाको काम आजदेखि सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरामा बाघ गणनाको औपचारिक शुभारम्भ गरिएको छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले मंगलबार बिहान राष्ट्रिय बाघ गणनाको औपचारिक उद्घाटन गरेका छन्।
देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा बाघ पाइने राष्ट्रिय वन क्षेत्रमा बाघहरूको गणनाको काम आजदेखि सुरु भएको छ। सौराहा वन क्षेत्रमा बाघ गन्न राखेका स्वचालित क्यामेराको स्विच अन गरी वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले यो पटकको बाघ गणना सुरु भएको घोषणा गरे।
नेपालमा एकदमै राम्रो भएको होइन, वासस्थानमा सुधार गरेको थियो होइन, त्यो इफोर्टहरू आएको थियो। यो आहारा प्रजातिको सङ्ख्या होइन, यो प्रेबेस त्यो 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 चिजलाई चाहिँ त्यो बढाएको कुराहरू भयो। यो संरक्षण क्षेत्र विस्तार पनि गरिएको रहेछ होइन। अनि यो संरक्षण क्षेत्र विस्तारको कुरा गरिराख्दा हामी आज आउँदै गर्दाखेरि चाहिँ हामीले केही गर्न सक्छौँ कि यो क्षेत्रमा अझै पनि होइन भन्ने कुरा गरिराख्दा यहाँको स्थानीय इन्टरप्रेनरहरूसँग कुरा भएको थियो कि, अनि उहाँहरूबाट केही आइडियाहरू आएको छ, यहीँ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा। अनि we are taking this very positively होइन। यसलाई चाहिँ हाम्रो तहमा केही संरक्षण क्षेत्र विस्तारमा एडिसनल केही गर्न सक्छौँ भने, किनभने त्यो चाहिँ हाम्रो सिग्निफिकेन्ट एचिभमेन्ट गर्नलाई चाहिँ एउटा सार्थक प्रयास पनि भएको रहेछ।
बाघ गणनाको अन्तिम नतिजा बाघ दिवसका दिन आउँदो जुलाई 29 मा सार्वजनिक गर्ने योजना रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। क्यामेरा ट्र्यापिङ विधि अर्थात् जङ्गलमा बाघ ओहोर दोहोर गर्ने सम्भावित बाटो पहिचान गरेर स्वचालित रूपमा फोटो खिच्ने क्यामेरा दुईतर्फ राखेर बाघ गणना हुँदै आएको छ। पाँचौं राष्ट्रिय बाघ गणनाको नाम दिएको यो अभियानको नतिजा चैतमा आउने जनाइएको छ। चितवन पर्सा, बाँके बर्दिया र शुक्लाफाटा लालझाडी कम्प्लेक्स भनेर तीन खण्डमा विभाजन गरी वैज्ञानिक विधिबाट बाघको गणना गरिँदैछ। गणनामा 2300 स्वचालित क्यामेराको प्रयोग गरिनेछ। बाघ गणनाका लागि 3 करोड खर्च लाग्ने अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पुस 1 र 2 गते गणनामा सहभागीलाई कसरामा तालिम दिने कार्यक्रम छ। पुस 3 गते तालिम लिएकाहरूलाई गणनाका लागि कार्यक्षेत्रमा परिचालन गरिने निकुञ्जले जनाएको छ। बाघ पाइने करिब 8400 वर्ग किलोमिटर क्षेत्रफलमा क्यामेराहरू राखेर बाघको फोटो खिच्ने र त्यसका आधारमा मूल्याङ्कन गरेर बाघ गणना गरिनेछ।
हामी तीन किसिमले चाहिँ यो सर्वेक्षणलाई फोकस गरिरहेको हुन्छौँ। एउटा बाघको एकदम राम्रो वासस्थान जहाँ बाघ पर्मानेन्टली वर्षभरि बस्छ। अर्को बाघले अक्कल झुक्कल भिजिट गर्न पुग्छ तर पर्मानेन्ट वासस्थान चाहिँ छैन, त्यस्तो अकुपेन्सी एरिया पनि हेर्छौँ र आहारा प्रजातिको डेन्सिटी पनि हेर्छौँ।
हरेक 4-4 वर्षमा नेपालमा बाघ गणना गर्ने गरिन्छ। चितवन पर्सा ब्लकमा क्यामेरा जडानको काम सुरु हुँदैछ। 2 बाई 2 वर्ग किमीको क्षेत्रलाई एउटा ग्रिड मानेर सबैतिरबाट कभरेज हुने गरी एक एक जोडी क्यामेरा जडान गरेर छाडिनेछ। चितवन पर्सा कम्प्लेक्समा 800 देखि 900 सम्म यस्ता ग्रिडहरू बन्नेछ। आवश्यकता अनुसार क्यामेराहरू सार्ने काम पनि गरिनेछ।
दिन लाग्छ कि 4 दिन लाग्छ क्यामेरा थाप्नलाई। अनि 4 दिनमा भ्यायो भने सबै टिमले 4 दिनमै भ्याउनु पर्यो। अनि 4 दिनमा भ्याएपछि अनि 5 दिनको दिनबाट चाहिँ बल्ल डे 1 हुन्छ। अनि त्यो डे 1बाट गनेर हजुरको कहिलेसम्म पुग्नु पर्यो? 15 रात राख्छौँ हामी, 15 रात। जस्तै एउटा यसरी थापेको क्यामेरा त्यो ठाउँमा चाहिँ 15 रात राख्ने हो। अनि 16औँ रातमा चाहिँ अनि बल्ल 16औँ दिनमा चाहिँ हामीले उठाउने हो।
बाँके बर्दिया कम्प्लेक्समा करिब 800वटा ग्रिडहरू बन्नेछन्। बाँके बर्दियामा करिब 500 स्वचालित क्यामेराहरू आवश्यक पर्नेछन्। यो क्षेत्रमा पुस 5 गतेबाट गणना सुरु हुनेछ। निकुञ्ज विभागले तेस्रो खण्डका रूपमा शुक्लाफाटा लालझाडी कम्प्लेक्स बनाएको छ। चितवन पर्सा ब्लकको गणना सकिएपछि मात्रै शुक्लाफाटा क्षेत्रमा गणनाका लागि क्यामेराहरू राखिनेछन्। यसअघि सन् 2022मा गरिएको बाघ गणनामा 1843 क्यामेरा प्रयोग गरिएको थियो। यसपटक भने 2300 क्यामेरा प्रयोग गर्न लागि हो।
बाघ गणनामा 250 भन्दा बढी जनशक्तिको परिचालन गरिनेछ। सन् 2022मा 355 बाघ रहेको गणना नतिजा आएको थियो। हरेक 4-4 वर्षमा गरिने गणनामा बाघको संख्या बढ्दै गएको देखिएको छ। पछिल्लो सन् 2022को गणनामा सबैभन्दा धेरै बाघ चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36वटा भेटिएका थिए।
कास्कीमा पुस 3 गतेदेखि लेखनाथ महोत्सव हुने समाचार। स्थानीय कृषिलाई प्रवर्धन गर्ने उद्देश्यले लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा लेखनाथ महोत्सव हुने भएको छ। यही पुस 3 गतेदेखि 14 गतेसम्म सञ्चालन हुने 21औं संस्करणको लेखनाथ महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। हालको विषम परिस्थितिका कारण शिथिल अवस्थामा रहेको देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गरी यस क्षेत्रको आर्थिक गतिविधि बढाउने र आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आकर्षण गरी आन्तरिक पर्यटनलाई सहयोग पुर्याउने आयोजकको दावी छ। त्यस्तै नयाँ प्रतिभाको खोजी अभियान, सांस्कृतिक जगेर्ना कार्यक्रम समावेश गरिएको र यसबाट स्थानीय उत्पादनको बजारीकरण, नयाँ प्रविधि तथा सिपको हस्तान्तरण, साहित्य, कला र संस्कृतिको जगेर्ना तथा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनमा टेवा पुग्ने संघका अध्यक्ष एवं महोत्सवका संयोजक जानुका पराजुली अधिकारीले जानकारी दिइन्।
यो महोत्सव लेखनाथको संस्कृतिका बारेमा चाहिँ टिकटक क्रिएट गर्छ, कन्टेन्ट क्रिएट गर्छ, त्यसलाई पनि उत्कृष्ट पुरस्कारको व्यवस्था गरिएको छ भने त्यो विधालाई लिएर टिकटकमा लाइक सबैभन्दा धेरै भ्यू आउनेहरूलाई पनि फर्स्ट, सेकेन्ड र थर्डलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। यो पनि हाम्रो एउटा प्रचार प्रसार गर्ने एउटा दरिलो आधार हो, माध्यम हो। विज्ञान र प्रविधिले फड्को मारिसक्यो, अब हामीले आफ्नो कार्य गर्ने शैलीहरूलाई पनि एउटा प्रविधि मैत्री गरेर लिएर जानुपर्छ भन्ने हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ र यो आयोजक कमिटी त्यसमा विश्वस्त छ।
त्यस क्षेत्रको समग्र आर्थिक तथा सामाजिक उत्थानका लागि महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ आयोजित महोत्सवमा कृषि तथा स्थानीय उत्पादनका स्टललाई प्राथमिकता दिने र स्वदेशी उत्पादनहरूको प्रवर्धनका लागि मेड इन नेपाल अन्तर्गत केही स्टलहरूको व्यवस्थापन गरिने आयोजकले जनाएको छ। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लघु, घरेलु, साना ठूला औद्योगिक तथा व्यापारिक प्रतिष्ठानहरूका वस्तु तथा सेवा, हस्तकला, यातायातका साधन, कृषि तथा पशुजन्य वस्तुहरू, विद्यालय स्तरीय शैक्षिक एवं विज्ञान सामग्री बिक्री वितरण तथा प्रदर्शनमा राखिने जनाइएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेस प्रदेशमा मन्त्री परिषद विस्तारपछि सात दलीय गठबन्धनमा विवाद, उद्योग मन्त्रालय नपाए सरकार छाड्ने जनमत पार्टीको चेतावनी। जेनजी आन्दोलनका क्रममा आगजानी भएको सुदूरपश्चिम प्रदेशसभा निर्माणमा ढिलाइ, भवन तयार नहुँदा हिउँदे अधिवेशन अनिश्चित। देशभरका निकुञ्ज, वन्यजन्तु आरक्ष तथा राष्ट्रिय वन क्षेत्रमा आजबाट बाघ गणना सुरु, गणनामा 2300 स्वचालित क्यामेराको प्रयोग। र स्थानीय उत्पादित वस्तुको प्रवर्धनका लागि पुस 3 गतेदेखि कास्कीमा लेखनाथ महोत्सव, सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।